नमस्कार, मेरो फेसबुक लाइभ हेरिरहनुभएका सबैजना दर्शकहरूलाई यति बेला दुबई मलबाट मैले लाइभ गरिरहेको छु। यो चाहिँ विश्वकै सबैभन्दा अग्लो भवन बुर्ज खलीफा तपाईँले दृश्यमा देखिरहनु भएको छ र आज चाहिँ यहाँको स्थानीय समयअनुसार 9:10 नेपाली झण्डा फहराउने जुन कुरा आएको छ, जुन समाचार हामीले पढेका छौँ र त्यसैको लाइभ ब्रोडकास्टको रूपमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। अबको केही सेकेन्डभित्र यहाँ सुरु हुँदैछ र हजारौँ मानिसहरू यो हेर्नको लागि, यो दृश्य हेर्नको लागि उपस्थित हुनुभएको छ र हामी यति बेला दुबई मल नजिकै रहेको बुर्ज खलीफामा छौँ। बुर्ज खलीफामा आज नेपालको संविधान दिवसको अवसरमा तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा यति बेला हजारौँको भिडहरूमा नेपाली राष्ट्रिय झण्डा संसारकै अग्लो भवनमा फहराइएको छ। यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु दुबई मलबाट। Wow! यो भिड।
एनिमेसन मात्रै, एनिमेसन त बनाएको रहेछ है।
Thank you. जुन एक मिनट यो नेपालको राष्ट्रिय झण्डा देखाइएको थियो बुर्ज खलीफा दुबईमा। कस्तो लाग्यो कैलाश चाहिँ तपाईँलाई चाहिँ?
रमाइलो, आफ्नो देशको शान, मर्यादा, मान, संस्कार, संस्कृति।
जनक दाइ, तपाईँलाई कस्तो फिल भयो पहिलो पटक दुबई मलमा बुर्ज खलीफामा यो नेपाली झन्डा फहराएको देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो? अरू बेला हामीले अन्य विभिन्न देशहरूका देख्थ्यौँ होइन, कस्तो अनुभव गर्नुभयो आज?
धेरै खुसी लागिरहेछ है। सधैँ सधैँ अरू देशहरूको झन्डाहरू अनि त्यो एडहरू आउँदाखेरि हाम्रो पनि आज नेपालको झन्डा देख्न पाइयो बुर्ज खलिफामा, वर्ल्ड टलेस्ट टावर। धेरै खुसी आज त रमाइलो भइरहेछ।
Thank you so much दाइ। यहाँनिर धेरै नेपालीहरूको जमघट छ। मदन दाइ यहाँनिर हुनुहुन्छ, विष्णु दाइ, सबैजनाहरू हुनुहुन्छ र यो दृश्य तपाईँलाई देखाएँ बुर्ज खलीफा दुबईबाट। लाइभमा जोडिनुभएका तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।